नमस्ते guys, hope you are fine. Welcome to the new episode. So म चाहिँ आज यता सिँगातिर छु। अहिले चाहिँ बिहानको ठिक 7:30 भएको छ होइन, देख्न सक्नुहुन्छ होइन। चिसोले आमामामा मुख धुनु पनि सकिने। आज चाहिँ म बेनी जाँदैछु होइन गाइज। अनि प्याजहरू उम्रेर चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, प्याज हो कि लसुन भन्छ यसलाई चाहिँ। कालिजहरू सुतेर बसिरहेको थियो, अनि एकचोटि उतै भेटौँला है त बाटोमा। सो के छ गाइज, सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म यसको हल्का रिभ्यू भन्छु, हल्का टाइम पाएँ भने चाहिँ मैले यसको रिभ्यू गर्छु होइन, नत्र यसको सिनेमेटिक्स भए पनि म खिच्छु आज चाहिँ। यसको आज तपाईँहरूले सिनेमेटिक्स हेर्नुपर्ने हुन्छ। यता यो खोलाको नजिक भएर यस्तो चिसो हुने खासमा होइन। अनि केही छैन, गइन्छ चिलपारामा, त्यसपछि कुरा हुन्छ हाम्रो। किनभने टाइम नपाउने भन्दा पनि अब यस्तो भयो क्या, यो चिसोले म बोल्नै सकेको छैन। अनि अब आमामा, सेट यार सेट, घाम नलागेपछि हल्का क्यामेरामा लाइट पाए मिल्दैन नि त, अनि त्यस्तो क्लियर आउँदैन, नत्र म त्यो सिनेमेटिक्समा नत्र लगिदिन्छु म अहिले, लग्छु है त ल। मेरो साइडमा म्याग्दी खोला देख्न सक्नुहुन्छ, एकदम सानो छ अहिले चाहिँ। अहिले चाहिँ असारको टाइम होइन नि त, असारको टाइम गइसक्यो, अब हिउँदको टाइममा सानै हुन्छ खोला चाहिँ होइन। पर्खनु है त, म यहाँदेखि भ्यू देखाइदिन्छु म टक्क पारामा सर। यो त यहीँसम्म आउँछ कि खोलाहरू त यहीँ माथिसम्म हुन्छ। त्यो चाहिँ क्रसर भयो, यता पारिपट्टि चाहिँ यता देख्न सक्नुहुन्छ यस्तो छ। ऊ माथि यस्तो दामी भ्यूहरू छ, त्यहाँ माथि चाहिँ यस्तो बवाल बवाल झर्नाहरू छ क्या, यो हिडन छ क्या यो ठाउँहरू चाहिँ। अनि यता बगरहरू देख्न सक्नुहुन्छ होइन, स्कुलहरू छ, गाउँहरू छ। यो सुर्के मेला भन्छ यो गाउँलाई चाहिँ। अनि ब्रङ्जाहरू यता पारी चाहिँ बाटो भइहाल्यो, त्यही नै हो। अब पुलमा म छु भन्नुहुन्थ्यो, अरू त के देखाउनु, अब चिल छ। अब म यताबाट सर उता जान्छु, ऊ माथि पर गएर चाहिँ म सिनेमेटिक्स हान्छु आज चाहिँ होइन। मैले पहिलादेखि भनिरहेको थिएँ सिनेमेटिक्स हान्ने मन छ भनेर, अहिले गएर ट्राई गर्छु, अहिले भएन भने म हल्का 1-2 घन्टापछि आएर फेरि म सिनेमेटिक्स हान्छु क्या त्यहाँ चाहिँ है त। सिलसिले यहाँबाट हामीलाई यता मुड्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ खाल्टाखुल्टी छ, त्यो खाल्टाखुल्टी हामीलाई तर्किनु पर्ने हुन्छ। यो बाटो फेरि खाल्टाखुल्टी धेरै छ, नत्र नआउनु ठाउँमा आउनु त। तर भए पनि हामी चाहिँ चिलपारामा आइन्छ। बिस्तारै हिँडेपछि त हुने के होइन, जस्ट फास्ट हिँड्यो भने मात्र हो क्या अप्ठ्यारो गाह्रो, नत्र त्यस्तो केही हुँदैन। जुत्ता चाहिँ फोहोरी हुन्छ है त, जुत्ता चाहिँ 100% फोहोरी हुन्छ। फेरि पुरै हिलो उछाटिन्छ अनि तल लाग्छ, टायरले उछाटाउँछ तल लाग्छ क्या, त्यही भएर म चाहिँ एक दिन मोटर हेडको अब टेस्ट राइड हान्छु होइन गाइज। मोटर हेडको स्पोर्ट 250 भन्ने बाइक। अब हाम्रो बेनीमा क्रस फायर त छैन, क्रस फायर त अब कोही साथीहरूको चाहिँ पायो भने मात्र टेस्ट राइड हान्ने। अनि मेरो साथीहरूको त्यस्तो क्रस फायर पनि छैन होइन। सो अब मोटर हेडको सोरुम चाहिँ छ जे होस्, त्यहाँ चाहिँ टेस्ट राइड हान्न पाइँदो रहेछ क्या। अनि म चाहिँ अब त्यहाँ दाइसँग कुरा गरेर चाहिँ अनि त्यसपछि चाहिँ चिनेको दाइ हो, उहाँ चाहिँ फेरि एकदम सपोर्टिभ हुनुहुन्छ क्या। अनि उहाँसँग कुरा गरेर चाहिँ जस्ट टेस्ट राइड हान्छु होइन, अनि त्यसको रिभ्यू भन्छु म कस्तो हुँदो रहेछ भनेर। किनभने अहिलेको यङ्स्टरहरूलाई जस्ट सुइटेबल छ क्या धेरै सबै मान्छेहरूलाई क्या त्यो चाहिँ, किनभने त्यसको पार्ट्सहरू पनि सस्तो छ होइन, अनि फ्युलहरू पनि त्यति धेरै खाँदैन, अनि त्यस माइलेज पनि राम्रो छ, पार्ट्सहरू पनि सस्तो, अनि त्यसपछि लुक्स पनि राम्रो, सेम क्रस फायर। अब आइफोन भनेको आइफोन हो, अरू एन्ड्रोइड भनेको एन्ड्रोइड हो, त्यस्तै हो। तर भए पनि क्रस फायर भनेको क्रस फायर हो, मोटर हेड भनेको मोटर हेडको, तर पनि त्यो फिल दिन्छ कि अलिअलि भनौँ न, जे होस् अलिअलि, पुरै त नदेला, पुरै दिन नसक्ला, तर जे होस् अफरोडमा त्यस्तो त्यो एउटा म रफ भिडियोहरू हालिदिन्छु होइन, त्यो भिडियोमा चाहिँ अरे भर्खरै गएको थियो नि त्यस्तो त्यस्तो खाल्टो, हर यस्तो खाल्टोमा पुरा ऱ्यामजम हान्दै कुदाउँदा पनि कसम त्यो खाल्टो भएकै नभएको फिल हुँदैन क्या। यिनीहरू अब स्ट्रिट बाइकहरू, यिनीहरू स्ट्रिट बाइकहरूमा त अब पुरा फिल हुन्छ नि त होइन, घिचिक घिचिक गरेको अप्ठ्यारो हुन्छ चलाउन पनि। तर क्रस फायरहरूमा त्यो डटहरूमा तिनीहरू स्पोर्ट 250मा पनि त्यस्तो सस्पेन्सन चाहिँ त्यस्तो बवाल के, आमामा मै छक परेँ क्या यार, म त फिदा। तर एकचोटि चाहिँ त्यस्तो बाइक किनेर होइन मुस्ताङ जानुपर्छ के, हो कि होइन गाइस? ग्रुप राइडमा मुस्ताङ नगएपछि त त्यो भनेको यार त्यो फिल भनेको छुट्टै छ क्या। मुस्ताङ चाहिँ जानुपर्छ एकचोटि, क्रस फायर किनेर पैसा कमाएर मुस्ताङ जानुपर्छ केटा हो यार। त्यहाँ मुस्ताङ गएर त्यो डट राइड मुस्ताङ जानुको मजै छुट्टै छ क्या। लाइफ टाइम एक्सपिरियन्स गर्नु पऱ्यो नि त अप्पर मुस्ताङतिर टक्क गएर होइन, ऱ्यामजम हानिदिउँ, ऱ्यामजम हो नि त म त फेरि बवाल हो नि त, फेरि उडै उडै हानिदिन्छु, मैले नै हानिदिन्छु ऱ्यामजम, फेरि हानिदिउँ न त त्यहाँ।
जुत्ता चाहिँ फोहोरी हुन्छ क्या जति गरे पनि। यो हो कि फोहोरी हुनेमा थत्तरे त्यस्तो टल्काएर ल्यायो, यहाँ आएर फोहोरी हुँदा त रिस उठ्छ, रिस उठ्ने रिस।
अरे कहना क्या चाहते हो?
हान्न सिकाइदिउँ म गाइज। क्लच चट्ट छोड्ने रेस बटाउने हो क्या, आउँदै आउन्न मलाई। अब सिकाउँला नि त कुनै दिन, के रे छ र आफ्नै त हो नि, उठेर चलाइदिन्छु म हल्का। यो वन चाहिँ अहिले यस्तो बाक्लो भइसकेछ, अब जाने भनेको यही बाटो हो। म जाम चाहिँ कताबाट, बाटै छेक्दैछन् अहिले त। यही हो सिनेमेटिक्स हान्ने ठाउँ त। म जाम चाहिँ कताबाट? आम्मामा कस्तो अग्लो पहाड छ यार। यो सब पहाडहरू नि पहिरोले गएर बनेको रहेछ के। यसको फोटो छ होइन मसँग, तर उता घरमा छ, ऊ माथि हो कि मेरो घर चाहिँ, देख्न सक्नुहुन्छ ऊ माथि छ नि, ऊ माथि त्यहाँ हो कि। अलिअलि देखिन्छ यहाँबाट होइन, तर यहाँबाट त्यो नि यस्तो भिरालो देखिने रहेछ यार। त्यहाँबाट त सम्म जस्तो लाग्थ्यो, यहाँबाट चाहिँ जस्तै हो बाटो चाहिँ। यहाँ चाहिँ सिनेमेटिक्स हान्छु म चाहिँ, अनि फेरि भेट्नुपर्छ है त गाइज। सो म फेरि अब बाटो लाग्दैछु आफ्नो बाटोतर्फ होइन त गाइज। अब भ्लग स्लग पनि बनाइयो, सिनेमेटिक्स पनि हान्ने होइन, अब फेरि आफ्नो गन्तव्यतर्फ लाग्नुपर्छ। अलि बिहानमा चाहिँ हल्का यस्तो लाइटनिङ नमिलेर चाहिँ मैले सोचेँ जस्तो सिनेमेटिक्स चाहिँ आएन, किनभने अब घाम लागेको छैन, हुस्सु लागेको छ होइन पुरै। उता देख्न सक्नुहुन्छ बिहानको टाइममा अहिले चाहिँ। अनि सो त्यही नै भन्न चाहन्छु होइन त। हाम्रो गाउँबाट यो चाहिँ यस्तो बवाल देखिन्छ, तर यहाँबाट चाहिँ त्यस्तो सोचे जस्तो वहाँबाट देखे जस्तो बवाल चाहिँ देखिँदैन क्या। यहाँ चाहिँ एकपटक यस्तो खतरा बाढी आएको थियो क्या, सबै डोजरले सम्हाएको है त। यो खेतमा हालिदिनुपर्छ क्या गाइज, खेतमा गएर रही रही ड्रिप हानेर बस्ने के मस्त चिल पारामा। के भन्थ्यो होला है, लहर्थ्यो होला मलाई त कसम। हाम्रो कोप्रे झर्ना देख्न सक्नुहुन्छ, ब्युटिफुल कोप्रे झर्ना, सानो मिठो बवाल छ नि बवाल। सो अब गाइज म चाहिँ अब पैसा सँगालेर गोप्रो किन्ने सोचिरहेको छु होइन। मैले अझसम्म जुन भ्लग गरिरहेको छु नि त्यो चाहिँ मैले फोनबाट गरिरहेको हो है। अब चाहिँ गाह्रो हुँदो रहेछ क्या फोनबाट चाहिँ, किनभने अब त्यहीबाट फोटो खिच, त्यहीबाट भिडियो बनाऊ, त्यहीबाट स्टन्टहरू गरेको अलिअलि यसो खिच, त्यही भएर हल्का मिल्ने रहन्छ कि हुने रहन्छ। सो म चाहिँ अब बनाउँदैछु होइन गाइज। अब गोप्रो किन्दैछु, गोप्रो किनेपछि फेरि अब गोप्रोबाट भ्लग बनाउनु पर्छ, त्यसपछि बल्ल क्वालिटी अनि स्मुथ आउँछ क्या। त्यसको लागि चाहिँ म हल्का यसो सेभिङहरू पनि गरिरहेको छु, अनि यताउता पैसाको पनि म्यानेज गरिरहेको छु नि त, त्यही हो। माथि जाने बाटो देख्न सक्नुहुन्छ, यही बाटो अबको बर्खा लग्नुपर्छ हामीले फेरि होइन। अबको बर्खा चाहिँ अबको असारमा चाहिँ हामीले वाइल हान्नुपर्छ कि, हामीले वाइल हान्नुपर्ने हुन्छ अबकोमा, किनभने अघिल्लो वर्ष त अब त्यस्तो राइडर थिइनँ नि त म, यो वर्ष त फेरि थाहा होला तपाईँहरूलाई होइन। त्यही भएर चाहिँ अहिले चाहिँ दामी दिनुपर्छ, हामीले दामी दिनुपर्ने हुन्छ, किनभने मेरो भ्यूलाई पनि मजा आओस् न क्या, पुरा यस्तो यस्तो कुदाएको यस्तो उस्तो। फेरि तपाईँहरूले चाहिँ गर्ने होइन, त्यस्तो होइन, मैले मात्र गर्ने हो, किनभने सेफ्टी लगाएर गर्नुपर्ने हुन्छ। अरू त्यही भयो भने पाउजा भयो भने लगाउनुहोस् के सेफ्टी, जुत्ता त लगाउनु पऱ्यो, बाइक चलाउँदा जुत्ता सधैँ लगाउनु पऱ्यो, पौजा पनि लगाउनु पऱ्यो। त्यो दुइटा लगाएपछि चाहिँ गर्दा हुन्छ पुरा त्यो। अब निगाड सिगाड अब हल्का हल्का लाउने हो त्यो चाहिँ, मैले पनि लगाउँदिनँ, अब तपाईँहरूले के लाउने भन्ने होइन, मैले लगाएपछि बल्ल तपाईँहरूलाई लाउने भन्छु, त्यो चाहिँ त्यो कुरा छुट्टै हुन्छ। अहिले हामीलाई यहाँ डिलबाटै जानुपर्ने हुन्छ। ऊ म डिलबाट भनेको त झन् बाइकै डिलबाट गएन यार गाइज, तर हामीलाई बाल छैन, डिलबाट भनेपछि डिलबाट हुन्छ। यस्तो गाउँको बाटो तपाईँहरूलाई के थाहा छ, यस्तो ट्रिक ट्रिक पुरा दिमाग लगाइ लगाइ हिँड्नुपर्ने हुन्छ क्या, पिच भयो सर्र हिँड्नुपर्ने हुन्छ, तर गाउँमा हिँड्नु भने पुरा यस्तो ए यहाँ खाल्टो छ अब हामी यताबाट जानु पऱ्यो होइन त, यसरी जानु पऱ्यो। त्यही भएर अघि गाउँको मान्छे किन कन्ट्रोलिङ राम्रो हुन्छ, राइडर किन हुन्छ, खासै किन पल्टिन्न भन्ने कुरोमा त्यो हो क्या। अब पुरा सिकिरहेको हुन्छ नि त उसले त कसरी कन्ट्रोल गर्ने भनेर हात बसिसकेको हुन्छ, यताउता ठ्याक्क ठ्याक्क लग्न सक्ने, त्यही भएर हो। नत्र त अनि त्यहाँबाट खैरेहरू आयो भने त अनि हाम्रो यस्तो अफरोड चलाउनु सक्छ त, ऊ त सातो जान्छ सिधै सातो। तर हामी भनेको त सिक्नु बेला नै यस्तो बाटोमा सिक्नुपर्छ, त्यसपछि त चलाउन त कस्तो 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 होइन त, हो कि होइन? कस्तो लाग्यो गाइज मेरो कुरा? एक हाते होइन, हामी हात छोडेर चलाइन्छ यस्तोमा होइन, पागल हो पागल।
मैले चाहिँ गाइज त्यो लिभिङ युट्युब जर्नी why भनेर हालेको थिएँ नि त त्यो कन्टेन्ट, त्यो चाहिँ मैले यसो कन्टेन्टको लागि होइन गाइज, किनभने अब 100वटा भिडियो होइन 1000वटा भिडियो पनि म हाल्छु कि, किनभने यो भनेको त मेरो प्यासन हो नि त होइन। भ्लग बनाउने भनेको त मेरो मनदेखि आएको इच्छा हो नि त। अनि मैले सब्सक्राइबर बढेन भनेर चाहिँ अनि त्यसपछि मैले भिडियो छोड्नु हुँदैन नि त, आफ्नो प्यासनलाई छोड्नु हुँदैन कि, किनभने प्यासन भनेको प्यासन हो, प्यासन is passion. एउटा पोइन्ट हुन्छ नि त जहाँसम्म चाहिँ त्यो छोड्नु हुँदैन कि गाइज, हो कि होइन? त्यही नै हो। त्यही भएर मैले चाहिँ भ्लग छोड्दिनँ होइन, भ्लग बनाउन जे होस् हल्का ढिलो आउला त्यो चाहिँ आफ्नो ठाउँमा छ, तर भ्लग चाहिँ छोड्ने कुरो हुँदैन। यहाँ 100वटा होइन, म 100वटा 1000वटा भिडियोमा पनि 250 सब्सक्राइबर छ भने पनि मलाई ठिक छ क्या, तर मेरो भिडियो हेरिदिनु पऱ्यो, अरूले मन पराइदिनु पऱ्यो भन्ने कुरो मात्रै हो, मलाई अरू चाहिएन, त्यही नै हो। अब म बेनी आउँदैछु 5 मिनटपछि, धेरै लाग्दैन मलाई यहाँदेखि बेनी आउन पुग्न है त। बिहान बिहान जाडोमा कुदाउन पनि अल्छी लाग्छ, अनि त्यसपछि बिस्तारै घर जान मन लाग्छ क्या, आनन्द होइन। यस्तो भएपछि न लोटेला भन्ने डर न पल्टेला भन्ने डर, बिस्तारै पुग्न पनि पुग्यो, हो कि होइन गाइस? होइन, यस यताको बाटोहरू बन्दैछ अनि बिस्तारै पिच पनि हुँदैछ कुनै कुनै ठाउँहरूमा होइन त। अनि प्रगतिको कामहरू पनि हुँदैछ, यो स्कुल पनि अहिले त राम्रो बनाएको छन् होइन। अनि हामीलाई चाहिँ यता लाडेभिर छ, यता माथि लभिल छ, लभिल पनि एक दिन जानुपर्छ होइन, भ्लगमा बनाउनु पर्छ लभिल गएको पनि होइन त गाइस। लभिलको पनि भ्लग बनाउनु पर्ने हुन्छ हामीले टक्क पारामा, किनभने यो ठाउँमा चाहिँ पहिरो जाने सम्भावना हुन्छ, त्यही भएर छिटो भाग्नुपर्छ यो ठाउँमा चाहिँ। भर्र आइदियो भनेर पुर्दियो भने त होइन यहाँदेखि देख्न सक्नुहुन्छ। ए बा तल आमामामा हैट, यो चाहिँ हाम्रो मङ्गलहाट बजार भइहाल्यो होइन, बवाल छ नि है। सो गाइस चट्ट पारामा देख्न सक्नुहुन्छ हाम्रो मङ्गलहाट बजार, दामी छ नि है। यहाँदेखि भ्यू त बवाल आउँछ नि। अनि हाम्रो उता छ बेनी बजार। So hope you guys like this video. If you like then don't forget to subscribe my YouTube channel. I'll see you guys in the next video. Till then be safe. Bye bye guys. अर्को भिडियोमा फेरि भेटौँला होइन, अर्को यस्तै रमाइलो भिडियोमा। त्यही नै भन्न चाहन्छु। बाई।